हेलो। त्यो वल्लो गौडामा नखेल्ने भयौँ पौडी, किनकि यहाँनिर अलिक मान्छेको भिड हुँदैन नि त, त्यही भएर अब हामी ओ के गरेको, मैला मिचेको हो? ला उल्टो हिँड्न थालेछ यार, सहीको है क्या हो? खाइदिउँ न पहिला। म चाहिँ अब भर्खर छिर्न आँटेको। भनेको चाहिँ यहीँनिर हो, यहीँ नुहाउने हो, यहीँ। यहीँ। हाई गरिदिनु न।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
Hello everyone, welcome to my channel. Finally टक्कसँगले घाम पनि दह्रो लागिरहेको छ होइन, अनि त्यही भएर म चाहिँ फेरि आज पनि गौडा जान आँटेको। कति गौडा मात्रै जाँदो रहेछस् भन्नुहुन्छ होला होइन, तर के गर्नु त अब यहाँको गर्मी, झापाको गर्मी थाम्न नसकेपछि त जानै पऱ्यो नि त पौडी हान्नको लागि त होइन, स्विमिङ हान्नको लागि त। त्यही नै हो गाइज होइन। अब म चाहिँ हिँडेको, अब टक्कसँगले भिडियोहरू खिच्छु, हेर्नु होला। आज चाहिँ अलिक बवाल खालको भ्लग बनाउँछु होइन, किनकि अब भ्लग पनि नबनाएको धेरै भइसक्यो नि त, त्यही भएर पनि हो। Let's see, अब भ्लग हेर्नु होला, इन्जोय गर्नु होला, त्यही नै हो। अनि गौडा कस्तो छ के छ म सब मजाले देखाउँछु, अनि हजुरहरूलाई पनि पौडी खेल्न मन लाग्छ भने आउनु होला क्या। अहिले म चाहिँ टक्क लाएर ठ्याक्क मेरो अगाडि चाहिँ गौडा आइपुग्न आँटेको छ। अनि हामी चाहिँ यहाँनिर एकछिन होल्ड गरेको क्या, पुरा कानै टाल्ने जस्तो भयो कि, अनि त्यही भएर यसो कान कोट्याएको भनौँ न। त्यही नै हो गाइज होइन। अब गौडा पुग्न आँटेको छ, गौडा पुगेर टक्कसँगले हेर्नु होला भिडियोहरू, भवाल नै आउँछ। त्यही नै हो। हामी टक्क आइसकेको छौँ गौडा होइन, हामी चाहिँ वल्लो गौडामा छौँ। अब हामी चाहिँ पल्लो गौडा जान आँटेको। अनि यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। जाने मुनि पौडी खेल्नको लागि?
अँ, जानुपर्छ।
जाने?
जाने।
यस्तो छ यहाँको सिन चाहिँ होइन। हामी चाहिँ वल्लो गौडामा नखेल्ने भयौँ पौडी, किनकि यहाँनिर अलिक मान्छेको भिड हुँदैन नि त, त्यही भएर अब हामी चाहिँ माथि नै जानु लागेको। टक्कसँगले बाइक पनि यहीँ छ। अनि बाटो चाहिँ एकदम खत्तम छ यार, यहाँ चाहिँ लास्टै बाटो चाहिँ अफरोड छ कि पुरा बाइक कन्ट्रोल गर्न गाह्रो हुन्छ यार। त्यही नै हो। चटपट लिएर जाँदै?
अँ, चटपटे लिएर जानुपर्छ।
सुक्खा कि गिलो?
सुक्खै ठिक हुन्छ।
खै त हौ, आज त दोकानै खुल्ला भएको रहेछ, हामी छिटो आएछौँ आज त, किनकि अरू बेला यहाँ मान्छे मान्छे बाइकै बाइक हुन्थ्यो, आज चाहिँ खासै रहेनछ गाइज होइन। किन हो, उता त घाम लागिरहेको छ, तर यता चाहिँ मौसम पुरै चिसो भइरहेको रहेछ यार, देख्न सक्नुहुन्छ नि, पुरै चिसो छ कि। अरू बेला यहाँनिर गाडी गाडी हुन्थ्यो, अहिले केही नै छैन यार, यो बाइकै बाइक हुन्थ्यो। भनेपछि मुनि अलिक मान्छे कम छन् होला, त्यही नै हो। एउटा दुइटा गाडी मात्रै छ अब भरे, तर टाइम पनि अलिकति भएको छैन, 12 बज्दैछ। अब 1-2 बजेपछि चाहिँ हुन्छ कि मान्छेहरू, मलाई पनि त्यही लागिरहेको छ, 1-2 बजेपछि चाहिँ आउँछ भन्ने। अनि मुनितिर हेर्दा पनि गौडामा खासै मान्छे छैन आज, अलि चल्ली पनि छैन, अलिकति पानी पनि सुकेको होला होइन, त्यो कारणले गर्दा पनि हो। त्यही नै हो गाइस। अनि अब हामी चाहिँ यहाँ गौडाको यो मेन ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ बाइक मुनि पनि लिएर जान्छौँ आज, किनभने दुईजना मात्रै छौँ आएको, अनि अब भरे आउँदा नि गलिन्छ नि त हिँड्नको लागि, त्यही भएर हो। त्यही नै हो गाइस होइन। अनि देख्न सक्नुहुन्छ यहाँ भिरमा यस्तो दामी दामी घरहरू छ होइन। वाउ। ल हामी चाहिँ मुनि आइसकेको छौँ, अनि बाइक पनि यहाँ राख्यो। अब जाने हो खोलातिर नुहाउने हो, चट्ट ल्याएर खानेकुराहरू ल्याएको छ, टक्क लाएर ढुङ्गामाथि बसेर खाने हो, अनि इन्जोय हान्ने हो। अनि यहाँ आउँछ दाइ, अनि यो दाइको चाहिँ फर्स्ट टाइम रहेछ होइन, अनि दाइलाई घुमाउनु ल्याइदिएको खासमा चाहिँ होइन। के भन्न चाहनुहुन्छ भन्नु त, गौडा झरना कस्तो लाग्दैछ तपाईँलाई, अहिलेको फिल कस्तो भइरहेछ?
फिल एकदम राम्रै भइरहेको छ। अब पौडी खेल्ने तयारीमा छु। त्यति नै हो अहिलेलाई, बाँकी कुरो पछि गरौँला। देवराज, गर्दै गर तिमी कुरो ल।
त्यही नै हो गाइस, म त अब आइरहन्छु रेगुलर होइन। अनि अब यो हाम्रो दाइ चाहिँ कहिले पनि आएको छैन नि त, अनि त्यही भएर अनि यसो घुमाइदिउँ न त भनेर अनि ल्याइदिएको दाइलाई चाहिँ, त्यही नै हो। अनि अब जस्ट हामी मुनि आइसक्यो, यहाँको भ्यू हेर्नु होला। आज चाहिँ खोलामा खासै मान्छे चाहिँ आएको रहेनछ, किन होला? अलिकति झापातिर त घाम लागिरहेको छ उता मुनितिर होइन, यता माथि चाहिँ अलिकति डाँडा भएर हुन त यो पनि झापै हो कि, तर पनि यतातिर चाहिँ अलिक डाँडा काँडा भएर चिसो मौसम छ नि त, अनि त्यही भएर हो। अनि आज चाहिँ मान्छे छैन खोलामा, मान्छे आएन भने फेरि मजा पनि हुँदैन क्या फेरि, त्यही नै हो। यस्तो छ, हामी चाहिँ अलिकति उकाली चढ्दैछौँ माथि माथि जानको लागि। अनि टक्क लाएर एक ठाउँमा बस्ने हो, टक्क हामीले पौडी हान्ने हो। अरू बेला चाहिँ यो ठाउँमा पुरा मान्छे नै मान्छे हुन्थ्यो होइन, अनि आज चाहिँ छैन गाइस, अलिकति खल्लो खल्लो भयो, तर आउने टाइम हुँदैछ, हामी वेट गर्छौँ मान्छेलाई, त्यही नै हो। भनेको चाहिँ यहीँनिर हो, यहीँ नुहाउने हो, यहीँ यहीँ यही खाल्टोमा नुहाउने हो। अलिक बवाल लाग्यो मलाई चाहिँ, त्यही नै हो। ओ यहाँ नुहाउनु पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, किनकि यहाँनिर चाहिँ अलिकति फोटोहरू खिच्दा पनि दामी आउँछ नि त, त्यही भएर। मान्छे छैन, मान्छे नै छैन आज त, तर पनि केही छैन, अब हामी चिल हान्दै नुहाउने हो गाइज। दाइ हेलो, के भन्न चाहनुहुन्छ? पत्ता चुडाएर ल्याउनु पत्ता।
तर उमेर तिमीलाई रहेछ सिङ्गल सिङ्गल सायद बबेकी सक्यौ कि।
ल हाम्रो खानेकुरा चाहिँ यस्तै छ गाइज होइन, यस्तै हो। अनि टक्क लाएर हामी चाहिँ यो ठाउँमा बसेको छौँ।
खाउला ओए
अनि यता भ्यू यस्तो छ, अनि यतातिर भ्यू यस्तो छ, त्यही नै हो। अनि यहाँ चाहिँ म छु, त्यही हो। अब हामी यहाँ खोलातिर गएर पौडी खेल्दै टक्क लाउँदै खाँदै बस्ने हो।
चटपट्यो मिठो लाग्यो यार।
के होइन, यो ठाउँमा आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
एकदम रमाइलो फिल।
पुरै रमाइलो भयो। के भन्न चाहनुहुन्छ भने भनिदिनु न गाइजहरूलाई।
होइन, यहाँको पानी एकदम चिसो रहेछ।
तपाईँ नुहाउनै भएको छैन त कसरी चिसोमा पानी?
होइन, आयो नि त, छामियो नि त, खुट्टाले हातले छामियो।
ए नुहाएपछि झन् कस्तो हुने होला होइन?
नुहाएपछि 440 भोल्टको।
तपाईँलाई अब यो ठाउँमा आउनु भएको थिएन नि त कहिले होइन, आज आउँदा चाहिँ कस्तो फिल भयो भनेको क्या?
होइन, एकदम ग्रेट फिल है।
फेरि फेरि आउन मन लाग्यो कि लागेन?
फेरि फेरि यस्तो रमणीय ठाउँमा सबैलाई आउन मन लागिहाल्छ नि होइन।
त्यही हो। ल दाइ चाहिँ रेडी भइसक्यो पौडी खेल्नको लागि होइन। जम त खतरा हान्थ्यो त अनि
त्यो पारा।
ओ के गरेको? मैला मिचेको हो? के गरेको? मैला मिचेको? ढाड मिचेको? ला उल्टो हिँड्न थाल्यो त यार, साइको भयो क्या हो?
टक्कसँगले म पनि खोलामा छिर्न आँटेको होइन, अहिलेसम्म चाहिँ छिरेको छैन, अब चाहिँ छिर्न आँटेको। त्यही नै हो, यस्तो छ यहाँनिर। दाइ त अघि छिरिसकेँ, म चाहिँ अब भर्खर छिर्न आँटेको। यहाँ जानुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। कस्तो बवाल छ यार यहाँ त। जाऊ न, म दाइलाई भिडियो गरेर आउने हो। भिडियो हान्नु न मेरो भिडियो। ढुङ्गा लास्टै चिप्लो रहेछ दाइ।
हो।
ढुङ्गा लास्टै चिप्लो रहेछ यार। के भन्छ?
एकदमै, एकदमै।
कस्तो फिल भयो भन्नु त?
एकदम चिसो छ, कुल फिल भयो, एकदम कुल फिल भयो।
के भन्न चाहनुहुन्छ कि?
होइन, म भन्न चाहिँ केही पनि चाहदिनँ।
हो र? वा यार, दामी छ यहाँ चाहिँ। आउनु यता गर्नु, फेरि म खिच्छु।
ल ल ल ल ल।
यहाँनिर ढुङ्गा छ होइन, चिप्लो छ क्या, लास्टै चिप्लो छ। त्यो गर्न सकिँदैन, टेक्नै सकिँदैन क्या, त्यस्तो चिप्लो छ हेर्नु न। के के भने ब्ल्याङ्गे लडिन्छ। गाइस चाहिँ यार हाम्रो यहाँ चस्मै हरायो क्या, चस्मा लगाएर यो पानीमा पुरा चुप्लिङ हानेको, चस्मै हरायो, तनाव भयो क्या। फेरि खतरा चस्मा थियो क्या, ब्रान्डेड। दाइ फेरि टेन्सनमा भइसक्यो यहाँनिर, हो कि भन्नु त? दाइको चस्मा हरायो क्या। फाइनली गाइस चस्मा भेटियो, कस्तो छ कि रहेछ यसो भनिदिनु पऱ्यो होइन। चस्मा चाहिँ हाम्रो यहाँनिर हराएको थियो पुरै, ठ्याक्कै यहाँ मुनि यो टाउको धुने क्रममा यो झर्ना भन्दा यो आएको पानी मुनि यसो टाउको घुमाएको त्यहाँ हराएको थियो। अनि चस्मा त्यहीँ भेटियो, फेरि माथिपट्टि साइड लागिरहेको रहेछ। धेरै सङ्घर्षको पछाडि बल्ल बल्ल भेटियो। दाइ कस्तो साइको भएको चस्मा हराएर नि।
हो, लास्टै साइको भयो।
गाइस पौडी खेल्दा खेल्दा अलिकति थाके जस्तो अवस्था भइसक्यो, अब चाहिँ हामी घर जानै पर्छ।
एउटा मैला नै छैन, एउटै मैला छैन।
मैला जस्तो टन्नै
होइन, अहिले
गह्रो गर्नु न, गह्रो। जाडो भएन?
जाडो भयो यार, अब बेलुका बेलुका भयो नि त।
हाई गरिदिनु न। हामी चाहिँ टक्क नुहाउँदा नुहाउँदै होइन यहाँ दाइहरू पनि भेट्नु भयो होइन। अनि दाइहरूले ठ्याक्कै
हो, यस्तो बेरोजगारीको मौसममा हल्का फल्का इन्जोय गरिराख्नुपर्छ। पछिको जीवनमा के हुने हो थाहा छैन।
त्यही त, दाइहरूले फेरि हामीलाई इन्भाइट गर्नुभयो अनि हामी फेरि यहाँ बसिरहेको छौँ।
त्यस्तै हो जीवन,
त्यही नै हो, यहाँको सिन यस्तै छ, पुरा जाडो जाडो भयो।
यस्तै छ।
अब चाहिँ हामी यहाँबाट चल्दिन आँटेको होइन, त्यही नै हो। हामी चाहिँ हिँडेको त्यो टक्कसँगले।
सँगै जाने, ब्रदरहरू पनि सँगै जाने।
दाइहरू सँगै जाने हो?
जाउँ।
ल सँगै जानु तिमी त। अनि कस्तो फिल भयो दाइ तपाईँलाई आज भन्नु त?
एकदम ग्रेट फिल, वन्डरफुल फिल, एकदम रमाइलो ठाउँ लाग्यो मलाई। एकदम चिसो पानी, म आज सबै गर्मी उत्रियो, कुल भएको छु।
ओहो सुट यार,
अब यहाँ मुखैमा नल्याउनु त
भन्नु न, भन्नु
हल्का हल्का कुल भयो जस्तो फिल भएको छ।
अब उहाँ दाईहरूलाई पनि केही सोधेन त मैले भन्नुपर्ने भने मबाट चाहिँ यति नै, बाँकी दाईहरूले भन्नुहुन्छ।
होइन, तपाईँलाई सुन्नु पऱ्यो नि त मेन त।
दाई के एक दुई शब्द राखिदिनु त।
एकदम एकदम पुरा कुल भएको छ।
भन्नु।
मौसम एकदम रङ्गिलो भएको छ। हामी यत्तिकै गर्मीबाट आएको हो। मौसम पनि ठिक छ, ठाउँ पनि ठिक छ। आउनुहोस्, बेरोजगारीको मजा लिनुहोस्। सरकार जे गर्दैछ गरिरहेछ, अब हामीहरूले जे गर्नुपर्ने छ नुहाउनुहोस्, बियर खानुहोस्, चिसो मजा लिनुहोस् जीवनमा, अगाडि बढ्दै गर्नु, त्यही त हो।
त्यही नै हो होइन। ल अब हामी खोला तर्न आँटेछौँ होइन। तर्नु पऱ्यो तपाईँ, मेरो जुत्ता छ मेरो त। यताबाट तर्नु पऱ्यो।
यहाँबाट तल चाहिँ ठ्याक्क हुन्छ कि। छिटो आउनु है। अनि दाइ, तपाईँलाई के भन्नु छ कि यता? के भनिदिनु न नि। दाइ लास्टै लजाउँदो रहेछ नि क्यामेरा देख्ने बित्तिकै। त्यही नै हो गाइस, अब हामी चाहिँ जाँदैछौँ माथि, माथि भन्दा पनि खोला पारी। अब यहाँ हाम्रो बाइक चाहिँ नजिक छ, त्यही नै हो।